10 ठाउँमा गएर उजुरी गर्नु, भत्काइदिन्छु, भत्काउनै पर्छ। सार्वजनिक तपाईँको चाहिँ नि खोला खोली मिचेर होइन, जग्गा निकालेर त्यहाँनिर चाहिँ तपाईँको बेचबिखन गर्ने है नियत राखेर पैसा लिएर बजेट लिएर व्यक्तिको तपाईँको चाहिँ जग्गा बारेको छ होइन। फेरि नगरलाई यो छैन, 13 नम्बर वडाको त तपाईँको प्राविधिक र इन्जिनियर त्यहाँ तपाईँको चाहिँ अमिन त यहाँ हाजिर गर्छन्। ल ठिक छ, के अरे सबैलाई धन्यवाद छ हाम्रो पत्रकार साथीहरूलाई। आज मैले यहाँलाई बोलाउनुको कारण चाहिँ यो धरान 13मा दुईवटा विषय विशेष गरी चलिरहेछ। एउटा विषय चाहिँ निकै पुरानै विषय हो, एउटा चाहिँ नयाँ विषय छ। त्यसको बारेमा चाहिँ नि अब थुप्रै फर एन्ड अगेन्स्टका कुराहरू बाहिर आइराखेको अवस्था छ होइन, पक्ष विपक्ष यो त्यो भन्ने कुराहरू। त्यसो भएको कारणले गर्दाखेरि आज मैले यहाँहरूलाई तिनै दुईटा विषयमा चाहिँ नि जानकारी गराउँ तपाईँहरू मार्फत सबै धरानवासीलाई भन्ने मेरो उद्देश्य हो। नम्बर 1 मा कुरा गरौँ यो जलाधारको। जलाधारको मुद्दा चलिरहेछ विभिन्न चरणमा, विभिन्न स्थानमा होइन, विभिन्न तिनै तहको भनौँ न कुनै अदालतहरूमा चाहिँ यो मुद्दा चलिरहेछ। तर त्यहाँनिर चाहिँ वडा नम्बर 13मा चाहिँ के भनिँदो रहेछ भन्दाखेरि चाहिँ हर्क साम्पाङ मेयर भएर आएपछि हाम्रो जग्गाहरू सबै रोक्का गरिदियो भन्ने चाहिँ एउटा अब को हो त्यो होइन, अब त्यो खालको हिम फैलाएर गलत प्रचार प्रसार अफवाह फैलाएर चाहिँ मान्छेलाई दिग्भ्रमित गरिराखेको अवस्था भन्ने मैले जानकारी पाएँ। त्यसो भएको कारणले गर्दाखेरि त्यसको बारेमा धरान 13 र धरान 4 का पनि केही पर्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ मैले विशेष जानकारी गराउनु पर्ने अवस्था छ। अब धेरै लामो समयदेखि तपाईँको चाहिँ नि धरानमा यो खानेपानीको मुहान क्षेत्रलाई व्यक्तिले लैजाने होइन, कति लाने किन लाने भन्ने बारेमा चर्चा परिचर्चा छलफलहरू बहसहरू मात्रै नभएर चाहिँ नि न्यायालयमा मुद्दासम्म पनि परिराखेको र मुद्दा विचाराधीन भएको कुराहरू म जानकारी गराउन चाहन्छु। धेरै पहिलादेखि विशेष गरी त्यो थाउजन्ड बुद्ध बनाउने होइन भन्ने इलाकामा परिराखेको मुद्दा, त्यो ठाउँको तपाईँको चाहिँ नि त्यहाँनिर विभिन्न संरचनाहरू बनाउने, त्यहाँ प्लटिङ के अरे गरेर जग्गा बेच्ने होइन, विभिन्न बाटाहरू पनि त्यहाँनिर भित्रभित्र कोरेको रहेछ। त्यो ठाउँमा चाहिँ अब तपाईँको चाहिँ नि त्यसरी वन जङ्गल थियो ठुलो, त्यहाँ घना जङ्गल थियो मैले बुझ्दा होइन, मैले देख्दा जान्दा त्यो जङ्गललाई चाहिँ तपाईँको चाहिँ तहस नहस बनाएर त्यहाँ एक्सकाभेटरहरू प्रयोग गरेर त्यहाँ प्लटिङ गरियो होइन। र त्यहाँका मान्छेहरूले चाहिँ सबैले सट्टा भर्ना पाएर पहिला राजाकै पालामा धेरै पहिला चाहिँ नि मोरङतिर होइन, झापा मोरङतिर चाहिँ तपाईँको चाहिँ सट्टा भर्ना पाएको भन्ने कुराहरू अब यो यसमा पनि थुप्रै उल्लेखित होइन कुराहरू छन्। अब यो मुद्दाको के अरे होइन सर्वोच्चमा भइरहेको मुद्दा, अनि त्यो चाहिँ त्यसो गर्नु हुँदैन भनेर चाहिँ धरानलाई माया गर्ने है व्यक्तिहरूले तपाईँको चाहिँ नि विभिन्न कालखण्डमा मुद्दाहरू पनि त्यो खालको काम कारवाही गर्नेहरूको विरुद्धमा मुद्दाहरू दायर गरेको भन्ने जानकारी हामीलाई प्राप्त छ। र केही मुद्दाहरू तपाईँको चाहिँ नि विचाराधीन अझै पनि रहेको अवस्था हो। र त्यो विचाराधीन मुद्दाले चाहिँ के भन्छ त भन्दाखेरि यहाँनिर अब अन्तिम पृष्ठमा यहाँहरूले यसलाई लैजान पनि सक्नुहुन्छ। यो कुनै कसैले लुकाएर राख्नुपर्ने आफ्नो व्यक्तिगत होइन तपाईँको चाहिँ नि विषय होइन यो। अब यहाँनिर चाहिँ अन्त्यमा मुद्दामा चाहिँ नि होइन, अन्त्यमा चाहिँ जस्तो छ त्यस्तै राख्नु भनेर भनेको भन्ने कुरा चाहिँ यो अन्तिम पृष्ठमा हामी देख्न सक्छौँ। अब यहाँ थुप्रै निर्णयहरू छन्, तीमध्येको चाहिँ नि एउटा लास्टमा चाहिँ त्यो कन्क्लुजनमा यो चाहिँ सर्वोच्चले अहिले।
लागि जस्तो छ त्यस्तै राख्नु भनेर भनेको अवस्था हो। अब त्यसमा बाजागरा 9 क भन्दो रहेछ होइन, हाम्रो अमिन यता आउनु त यहाँ एकछिन। अब उहाँ चाहिँ हाम्रो पुरानो अमिन यहाँ धरान उपमहानगरपालिकाको होइन, नाम आफ्नो के अरे भन्ने रञ्जित कुमार शाह होइन।
रञ्जित कुमार शाह।
अब बाजागरा 9 क भन्दो रहेछ त्यो लट। त्यो बाजागरा 9 क भन्ने चाहिँ माथि तपाईँको चाहिँ नि त्यो थाउजन्ड बुद्ध त्यो लट तपाईँको चाहिँ तल धरानतिरको 0 पोइन्टसम्म हुँदो रहेछ होइन।
धरानको धेरै टाढदेखि लिएर यहाँ त्यो पुरानो ढाटसम्म, धरानको ढाटसम्म
पुरानो ढाट भनेको त्यो 0 पोइन्टदेखि माथितिरसम्म, हजुर, त्यो पर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ त्यो एउटै लट भएको कारणले मुद्दा पर्दाखेरि अब त्यो एउटा लटमा आधी त अब जङ्गलै छ माथि होइन, त्यो के अरे तपाईँको चाहिँ निशाने डाँडा या निशाने डाँडा अरे त्यो के अरे सारङ्गा डाँडा निशाने डाँडादेखि माथितिर होइन अर्कै स्थिति छ, त्यहाँदेखि तलतिर चाहिँ तपाईँको चाहिँ सबै आवासीय क्षेत्रहरू नै परिराखेको अवस्था हो।
त्यहाँसम्म 9 पर्छ।
तर त्यो एउटै लट भएको कारणले गर्दाखेरि चाहिँ एउटै भाग भएको कित्ता कित्ता नभएको कारणले गर्दाखेरि त्यो सेगमेन्ट भनौँ न, कित्ता भन्छ कि के भन्छ त्यसलाई, प्लट भन्छ के भन्छ,
त्यो प्लटको नक्सा अनुसार म्यापसिट भयो।
प्लट भन्छ।
म्यापसिटले गर्दाखेरि बाजीगारा 9 क बाहेक भनिदिएको भए माथिको मात्रै हुन्थ्यो, मुनिको जनता वास्तविक पीडितलाई पीडित नै भन्नुपर्ने हो, तर वास्तविक पीडित भइसकेका छन्।
ठिक छ, ल मैले बुझेँ। अब है त्यो चिज हो, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटै लट भएको कारणले जग्गा रोक्का भएको हो होइन, माथिकैसँग एकैचोटि निर्णय हुनुपर्ने हो।
तर बिचमा त्यस्तो जग्गामा पनि
तर अब एकछिन, तर अहिले चाहिँ मलाई के चाहिँ नै मान्छेले भनिरहेको छ त्यहाँनिर भन्दाखेरि अब हर्क साम्पाङले हाम्रो चाहिँ घर जग्गा रोक्का गरिदियो 0 पोइन्टसम्म होइन, घर पनि बनाउनु पाइँदैन, बेचबिखन गर्नु पनि पाइँदैन, कहीँ कतै यसो मूल्याङ्कनको लागि राखेर यसो ऋणपान लिन पनि पाइँदैन, त्यस्तो बनाइदियो भन्ने अफवाह र गलत प्रचार चाहिँ भइरहेको रहेछ। त्यसले गर्दाखेरि मैले यो जानकारी गराउन चाहेँ। त्यो मैले कसैलाई रोकिदिने कसैलाई खोलिदिने गरेको होइन। यो मुद्दाको कारणले, जुन मुद्दा म आउनुभन्दा अगाडिदेखि चलिरहेको मुद्दाहरू थिए, ती मुद्दाको कारणले गर्दाखेरि चाहिँ सर्वोच्च अदालतले अहिले जस्तो छ त्यस्तै राख्नु होइन, त्यहाँनिर चाहिँ कित्ताकाट गर्ने, त्यहाँको तपाईँको चाहिँ भोगचलनको अधिकार के अरे त्यहाँनिर अभ्यास गर्ने भन्ने किसिमको चाहिँ काम नगर्नु भनेर चाहिँ यो आदेश दिएको कारणले गर्दाखेरि चाहिँ त्यो रोक्का भएको हो। म त्यो जानकारी गराउन चाहन्छु होइन। तर म आएँ अनि मैले रोकिदिएँ होइन, अनि दुःख दिएँ भन्ने खालको चाहिँ नि एउटा दुष्प्रचार, कुप्रचार, झुटो प्रचार, अफवाह फैलाएर कसैले फोहोरी राजनीति गरिराखेको रहेछ भन्ने मैले जानकारी पाएको छु। त्यसो भएको कारणले म त्यो भन्न चाहन्छु। र अब यसै तपाईँको चाहिँ नि पत्रकार सम्मेलन मार्फत अब सर्वोच्च अदालत ले पनि होइन यो मुद्दालाई टुङ्गाइदियोस् होइन, छिटो गरी टुङ्ग्याइदियोस् र जनताको पक्षमा है, जनताको पक्षमा त्यो जलाधार हो, त्यो जलाधारलाई चाहिँ जलाधारै राख्ने गरी चाहिँ टुङ्गाइदिनुपर्छ। र जो जति तपाईँको चाहिँ धरान 13मा घर जग्गा रोक्का भएर चाहिँ जुन बसिराख्नु भएको छ तपाईँको चाहिँ 0 पोइन्टको त्यो अत्यन्तै धेरै बाक्लो र आवासीय क्षेत्रहरूमा उहाँहरूको जग्गाहरू चाहिँ फुकुवा होस् भन्ने चाहना छ। तर अब सर्वोच्चको आदेशको कारणले गर्दाखेरि हामीले यहाँदेखि यति चाहिँ यति गर्ने, यहाँदेखि उति गर्ने भनेर हामीले तपाईँको चाहिँ तानिन्नु मानिन्नु हामीले नसकिराखेको अवस्था छ। म यो जानकारी गराउन चाहन्छु। र अब अर्को विषय, दोस्रो विषय छ, छोटै छ विषय त चाहिँ अब त्यो त्यसको बारेमा हिजो अस्ति देख्दै थिएँ मैले, दैनिक जसो नै जुन तपाईँको त्यहाँका स्थानीयहरूले पनि आफ्नो अभिव्यक्ति दिइराखेको मैले चाहिँ नै मिडियामा देखिरहेको छु। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सत्य तथ्य तपाईँहरूले बुझ्नु जरुरी छ। चाहिँ नै सत्य तथ्य नबुझिकन चाहिँ नै अभिव्यक्तिहरू दिँदाखेरि त्यसले चाहिँ राम्रो गर्दैन, त्यसले राम्रो गर्दैन। अब त्यो खरेमा जहाँनिर चाहिँ जाली लगाउनु पर्ने थियो त्यहाँ नलगाएर चाहिँ बिचमा लगाइएको कारणले गर्दा तपाईँको चाहिँ जुन उत्पन्न एउटा विवाद र जुन उत्पन्न एउटा स्थिति त्यसलाई चाहिँ साम्य गर्नका लागि होइन हामीले चाहिँ त्यसलाई करेक्सन गर्नुपर्ने बाध्यता रहन्थ्यो।
र जहाँ व्यथिति हुन्छ त्यहाँनिर जहाँनिर करेक्सन गर्नुपर्ने हुन्छ, अवैध तरिकाले संरचनाहरू निर्माण हुन्छन्, ती निर्माण भएका संरचनाहरूलाई भत्काउने अधिकार नगरपालिकासँग रहन्छ, होइन। कहीँ कतै ठुल्ठुलो बिल्डिङहरू पनि भत्काइएको छ। धरानमा चाहिँ यताकता हामीले चाहिँ नि सानोतिनो होइन जङ्गल के अरे खोलाको छेउमा नबस है भन्दा अटेर गरेकोहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ नि भत्काएको, त्यो पनि थुप्रै तपाईँको जानकारी गराउँदा गराउँदै बावजुद पनि सम्झाउँदा सम्झाउँदै नभएको अवस्थामा हामीले गर्नु बाहेक अरू गरेको छैन। तर तपाईँ देख्नुहुन्छ अन्यत्र होइन खोलाको जाली मात्रै नभएर अवैध रूपमा बसेका असुरक्षित तरिकाले बसेका संरचनाहरू पनि थुप्रै भत्काइँदै गरेको हामी देख्छौँ, भत्काइन्छ। त्यो चाहिँ नि त्यसरी जाने हो। र अब 13 नम्बरको त्यो जुन जाली लगाइयो बिचमा, त्यो बिचमा जाली लगाउनुको कारण चाहिँ त्यहाँनिर चाहिँ पारिपट्टि जग्गा निकालेर त्यसलाई चाहिँ नि अब तपाईँको चाहिँ नि उपभोग र उपयोग गर्ने नियत त्यहाँ देखिन्छ, त्यो पनि हो। र त्यो बिचमा जाली लगाइसकेपछि त्यसको वारीपट्टि जो चाहिँ वर्षौँ पहिलादेखि बसिरहेको थिए उहाँहरूलाई चाहिँ तपाईँको दुःख भएको कारणले, उहाँहरूको घरमा चाहिँ भलबाढी पसेको कारणले गर्दा हामी यहाँ कार्यपालिकाको बैठक है अन्तिम बैठक बसेर निस्किराखेको बेलामा चाहिँ नि यहाँनिर थुप्रै दिदीबहिनी आएर होइन हाम्रा वडाध्यक्षहरूलाई चाहिँ नि अनेक परीको भन्दै गरेको स्थिति पनि थियो। र त्यो झगडाको स्थितिलाई साम्य गर्नका लागि पनि होइन यस्ता विकृति विसङ्गतिको विरुद्धमा चाहिँ नि र सच्याउने गरी अगाडि बढ्नुपर्ने बाध्यता हो। र यसरी म के भन्न चाहन्छु भने सबैलाई नेपालभरि नै पनि होइन प्रदेश र सङ्घका मान्छेहरूलाई पनि म भन्न चाहन्छु, कुनै पनि कुरा बजेट आउँछ होइन, कुनै पनि कामको लागि चाहिँ नि होइन मान्छेले चाहिँ याचना गर्छन्, पार्टीगत लबिङ होला होइन के होला, च्यानल भन्छ, सेटिङ भन्छ, के के भन्दो रहेछ, थुप्रो म त जान्दिनँ पनि त्यस्ता कुराहरू। कसैले जाली लिएर आउने अथवा पैसा लिएर आउने, अनि नगरपालिका अथवा गाउँपालिका के छ हाम्रो स्थिति होइन लाई चाहिँ जानकारी नै नगरिकन चाहिँ कार्यान्वयन गर्ने र असुरक्षित र विवादित हुने स्थिति आउँछ भने त्यसलाई चाहिँ प्रदेश र केन्द्रले पनि रोक्नुपर्छ र एकद्वार प्रणाली लागू गर्नुपर्छ। यो एकद्वार प्रणाली लागू नगरेकै कारणले उत्पन्न भएको समस्या होइन। प्रदेशमा जानु, प्रदेश गएर चाहिँ अब कोही पार्टीको होला, कोही चिनजान होला, कोही नाता होला, कोही के होला होइन, तपाईँको चाहिँ नि पैसा लिएर आउनुभयो। अनि त्यो पैसा अनुसारको काम गर्दाखेरि प्राविधिकलाई पनि थाहा छैन होइन, कसैलाई पनि थाहा छैन, सिर्फ वडा अध्यक्षलाई मात्रै थाहा छ है। र त्यहाँ उपभोक्ता समिति भनेर भनिने जुन मानिसहरू छन् होइन, ती मानिसहरूलाई मात्रै थाहा छ। र यसरी चाहिँ इलिगल्ली लगाइएको कुराहरू जसले चाहिँ तपाईँको बाढी पहिरो र वितण्डा, प्राकृतिक तपाईँको चाहिँ प्रकोप होइन, प्राकृतिक विध्वंस र विनाश निम्त्याउने गरी लगाइएको कारणले गर्दाखेरि त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। र हामी त्यस्ता विकृतिहरू त्यो मात्रै नभएर अरू अन्यत्र पनि हामी करेक्सन गर्दै अगाडि बढ्छौँ, त्यो भन्न चाहन्छु। र त्यहाँका स्थानीयहरूले जुन आक्रोश हिजो व्यक्त गरेको देखेको थिएँ मैले, तपाईँहरूले पनि कुरा बुझ्नुपर्छ भन्छु म चाहिँ होइन। र व्यथिति र तपाईँको भ्रष्टाचारलाई रोक्नका लागि नै म चाहिँ आएको हो है। म कुनै पनि हालतमा मेरो तर्फबाट जिरो टलरेन्स हुन्छ होइन, र हामी करेक्सन गर्छौँ नै। कोही कसैले तपाईँको चाहिँ अनावश्यक रूपमा कमिसनका कुरा होइन, पैसाको कुरा, चलखेलको कुराहरू यदि भइराखेको स्थिति पनि हामी भेटाउँछौँ भने त्यसलाई पनि रोक्छौँ नै, कानुन मुताबिक ठोक्छौँ नै त्यसलाई, त्यो भन्न चाहन्छु। र स्थानीयहरूले जथाभावी कोही कसैले पनि तपाईँको चाहिँ कुरा नबुझिकन अभिव्यक्ति नदिनु होला, म त्यो पनि भन्न चाहन्छु है। आफूले सत्य तथ्य सहित बोल्न त सबैले पाउँछ, तर सत्य तथ्य बिनै नै त्यतिकै तपाईँको चाहिँ कसैले यस्तो भन्दै भन्ने किसिमले हामीले आफ्नो अभिव्यक्ति दिइराखेका छौँ भने त्यो त्रुटिपूर्ण हुन जान्छ, कानुन त्यो चाहिँ गलत पनि हुन जान्छ र त्यसको चाहिँ नि सजाय को भागीदार पनि तपाईँको चाहिँ नि होइन बन्नुपर्ने स्थिति आउन सक्छ, त्यो भन्न चाहन्छु। र यिनै कुराहरू राख्नको लागि आज म चाहिँ नि यहाँ चाहिँ भनौँ न यो प्रेस मिट नै भनौँ अब चाहिँ गराइराखेको अवस्था छ।
केही तपाईँहरूको प्रश्न छ भने मैले जानकारी दिनुपर्छ होला।
उजुरी परेछ त्यो विषयमा चाहिँ उजुरी परेको छ।
उजुरी त पर्छ त, उजुरी त म पनि हाल्छु, अरूले पनि हाल्छ। उजुरीले के हुन्छ? के हुँदैन। उजुरी पर्नु कुन ठुलो कुरो हो होइन? जे पाए त्यही गर्न दिनु अरे त मैले नगर प्रमुख भएर भोलि यहाँ भानुचोकमा बार्ला कसैले होइन, भत्काइदिन्छु म त, उजुरी न सुजुरी होइन। जो जसले खोला बार छ, जो जसले खरे बार छ, बाटो बार छ नि है, 10 ठाउँमा गएर उजुरी गर्नु, भत्काइदिन्छु। भत्काउनै पर्छ। सार्वजनिक तपाईँको चाहिँ नि खोला खोली मिचेर होइन, जग्गा निकालेर त्यहाँनिर चाहिँ तपाईँको बेचबिखन गर्ने है, नियत राखेर पैसा लिएर बजेट लिएर व्यक्तिको तपाईँको चाहिँ जग्गा बारेको छ होइन। फेरि नगरलाई यो छैन, 13 नम्बर वडाको त तपाईँको प्राविधिक र इन्जिनियर त्यहाँ तपाईँको चाहिँ अमिन त यहाँ हाजिर गर्छन् होइन। त्यसरी अवैध तरिकाले चल्छ भने भोलि सचिव पनि मैले यतै तानिदिन्छु, अफिसै बन्द गर्नुपर्ने स्थिति हुन्छ है। लिगल्ली चल्ने हो नि त त्यो चिज
यतापट्टिको घर भत्किन्थ्यो भनेदेखि त्यतापट्टि पनि त्यसरी नै ग्याबी बनाउन सकिन्थ्यो।
हो। लगाउने भनेर पहिला त गरेको रहेछ होइन, उतापट्टिको बार सबै लिएर चाहिँ तपाईँको यहाँ मलाई भिडियो पनि प्राप्त छ होइन। उतापट्टि बस्तीपट्टिको बारहरू जालीहरू सबै डोजरले भत्काएर तपाईँको ढुङ्गा उता सारेको रहेछ होइन। अनि त्यस्तोहरू गर्दाखेरि हामीले जानकारी गराउनु पर्दैन थियो है, जानकारी त गराउनु पर्थ्यो होला नि त। अनि लुकेर लिएर बजेट ल्याउने अनि तपाईँको चाहिँ नि होइन, त्यस्तै तपाईँको मान्छेहरू प्रयोग गरेर उपभोक्ता समिति गठन गर्ने, अनि त्यस्ता कुरा त त्यो मात्रै होइन, म खोज्छु अब सबैतिर भत्काइदिन्छु, कसले के गर्दछ हेर्छु। त्यो चिज हो,
अरू वडामा पनि छ।
भत्काउने हो। अब हेर्दै जान्छु, म खोज्दै जान्छु, बिचमा छ भने त ल्याम किल्याम भत्काइदिन्छु।
तर हिजो त्यो तपाईँले जुन अख्तियारमा दिनुभएको थियो नि, त्यहाँ सहायक सिडिओहरू को कोहरू आएको थियो, तपाईँसँग केही समन्वय भयो कि भएन, केही थाहा पाउनुभयो कि भएन?
भएन, उहाँहरूले कामै गर्नु भएन होइन। मान्छेको घर बगाएर झन्डै लाने कुरा भइसकेको थियो, बिचमा जाली छ, अब आउँदैन कहिले होइन। त्यस्तो पनि हुन्छ त। अख्तियारले त कामै गर्दैन, उल्टो मलाई सोध्छ, फेरि यसपालि पनि सोध्छ कि, यसपालि सोध्यो भने म जवाफ चाहिँ फेरि राम्रो पठाउँछु होइन। मैले 5वटा पठाएको छु, सम्पत्ति छानबिनको पनि पठाएको छु मैले। मेरैबाट सुरु गर्नु, म यहाँ पनि भन्छु मेरैबाट सुरु गर्नु होइन। अनि 17, 18, 11 मेलैले होइन तपाईँको चाहिँ छानबिन गर्दै ल्याउँ न होइन। को कोले कति कति सम्पत्ति जोडेका छौँ, कहाँबाट लिएको हो होइन, त्यो गरौँ न भनेको, त्यो पनि गर्दैन, के गर्दैन। अनि अख्तियार त त्यो म त पत्याउँदिनँ अख्तियार। अब यहाँ मलाई पत्र लेखाउँदा म त के पो लेखेर पठाउँछु, त्यो चाहिँ भन्दिनँ तर यहाँ त ठुल्ठुलो अक्षर त्यो चिज
मेरो सब एउटा यो जस्तै तपाईँले पहिला निवर्तमान मेयर र उपमेयरहरूलाई पत्र लेखी सक्नु भइसके पछाडि अब अलिकति धेरै यहाँ चाहिँ तपाईँको विरुद्ध नै अब गोलबन्द भएर नै अब लागेको जस्तो देखिन्छ।
त्यो त
यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
म त छानबिन गरिरहेको छु, अहिले बजेटले भ्याएको छुइनँ, त्यहाँ आएको छ फाइलहरू थुप्रो, फाइल मगाइसकेको छु मैले, हेर्दैछु। अब अख्तियारले छानबिन गर्दैन, कसैले गर्दैन होइन।
त्यही त यो प्राविधिक हिसाबले पनि अब यो त होइन छानबिन गर्नुपर्छ होला नि,
पर्छ पर्छ, त्यो त अब पब्लिकले गर्नुपर्छ। अब सबै पब्लिकले चलाओस् पछि, ए जेसुकै होस् होइन, यो जनप्रतिनिधिले चलाउनु सकिँदैन रहेछ।
किनभने बाहिर नीतिगत हिसाब
मैले देखिनँ, पब्लिकले आफैले चलाओस्। पहिला जस्तो क्या, पहिला यसो रुखको फेदमा भेला भएर गर्थ्यो अरे, न्यायालय पनि त्यहीँ हुन्थ्यो अरे होइन।
पञ्चायत जस्तो।
उहिले अब के गर्नु त, खोइ जनप्रतिनिधि कामै गर्दैन त होइन। जनप्रतिनिधिले काम गर्ने, न्याय के अरे समितिले काम गर्ने, तपाईँको चाहिँ न्यायालयले काम गर्ने, प्रहरीले काम गर्ने होइन, भएदेखि त यस्तो हुन्थ्यो त होइन। अब यी सरकार सहकारी पीडित भन्ने अघि दुई झोली आउनुभयो, दुई झोली भन्दा दुई टोली होइन, त्यो झर्रो नेपाली ठेट शब्दमा झोली भन्छौँ हामी, फेरि अर्को नलागोस् अर्थ होइन। अब दुई टोली आउनुभयो, है। के गर्ने, कोही रुँदै आउँछ म ठगिएँ है भन्छ, मलाई अधिकार दियो त म त झुन्डाउँथेँ रुखमा है। लु सहकारी तेरो इलाकामा ठगियो भने तैँले जे गर्छस् गर, तेरो तजबिज भनेर नगर प्रमुखको तजबिज भनेर चाहिँ लेखिदिएको भयो नि, म त यहाँ झुन तुर्लुङ तुर्लुङ। अब केही छैन अधिकार चाहिँ होइन, अनि यता सिफारिस लेख्नुपर्ने उता सिफारिस लेख्नुपर्ने, हुला के हो म है, खालि आउँछ सिफारिस लेखिदिनु पर्ने है, सिफारिस लेखिदिनु पर्ने, यताको सिफारिस उताको सिफारिस, हुला कि जस्तो लाग्छ म त, यसो सम्झिन्छु कि सिफारिसै मात्रै गर्ने अधिकार क्या होइन। निर्णय ठ्याक्क गरेर चाहिँ बरामा को कसलाई उ गर्यो, ठ्याक्क गरेर के गर्ने तैँले गर भनेर भनिदिएको भयो नि, म यहाँ तुर्लुङ तुर्लुङ झुन्डाउँथेँ, उहिले झुन्डाउँथेँ, दुनियाँले देखोस् न। त्यस्तो चाहिँ छैन, सबैलाई माफी मिना होइन, के छ र आराम छ है, लाज पनि छैन सरम पनि छैन होइन, ठगेको छ हिँडेको छ है, डर पनि छैन भर पनि छैन भने जस्तो स्थिति होइन। अब हाम्रो गृहमन्त्रीज्यूलाई भनौँ भने उहाँलाई पनि त्यस्तै त्यस्तै कुराहरू के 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 छ अब होइन, पुष्टि होला नहोला एउटा ठाउँमा छ, तर लागि त राखेको छ। अनि फल्नाले यस्तो उस्तो भन्छ, अब खोइ कुन त के गर्ने
सरकारको विषय।
त्यही त सहकारी विषय के गर्ने, केही छैन। अब प्रधानमन्त्रीसम्म पुग्यौँ, दुई दुईचोटि पुग्यौँ, खोइ त उहाँले पनि क्याटेगोराइज गर्छु भन्नुभयो, खोइ गर्दै हुनुहुन्छ। अब
त्यो ग्याबिङ चाहिँ के अरे अख्तियारको टोली आउनुभन्दा अगाडि नै भत्काउनु भयो भन्ने जुन तपाईँलाई भनिरहेको छ नि, अख्तियार ढिलो आयो।
त्यो अख्तियारको टोली आउनुभन्दा अगाडि भत्कायो भन्ने होइन, करेक्सन गरेको, त्यो भत्काएको छैन होइन। गलत कुरालाई करेक्सन गर्ने हुन्छ, गर्नु पऱ्यो नि। यसले गर्दाखेरि वितण्डा मचेर मान्छे झनै मऱ्यो त्यहाँ होइन, मान्छे मरेको पर्खिनु पर्ने मैले होइन, मान्छे झन्डै मऱ्यो त्यहाँ कति कल। अब यहीँ झन्डै वडा अध्यक्षलाई कुट्या होइन दिदीबहिनी आएर, अनि त्यो स्थिति मैले के अरे त्यसलाई प्रमोट गर्दै लानुपर्ने थियो। यहीँ खेदाएको होइन वडा अध्यक्षलाई, यहाँ मेरो अफिसदेखि तलसम्म खेदाउँदै लगेको थिएँ, त्यो पनि देख्दै थिएँ तपाईँहरूकै मिडियामा होइन। अनि त्यसले गर्दाखेरि मान्छे मर्नु त दिनु भएन होला नि त मैले होइन र, त्यो चिज हो, करेक्सन गरिएको छ। केही छ अरू?
एकजना महिलाको नानीको पछाडि लाग्यो।
होइन, त्यो मैले खुद देख्दिनँ र भनेको क्या, कसैको पछाडि लाग्छु म, को लाग्छ भन्दा फेरि हर्क साम्पाङ 1 लाखजना मान्छेले फकाउँदा पनि नमान्ने मान्छे है। 1 लाखजना 1 लाख एक जना मान्छेले नै आएर यहाँ फकाउँदा पनि म मान्नेवाला होइन क्या, त्यस्तो मान्छे हो त म आफै खुद देख्दिनँ। अनि है पहिलो दिन जाँदाखेरि मैले डोजर पठाएको त्यहाँ, त्यो त्यस्तो पनि हुन्छ। खरे बगिरहेछ बिचमा यसो अरे है, अब यो खरे भयो नि यत्रो, यहाँ बिचमा छ जाली, अनि यतापट्टि जग्गा निकालेर त्यो चाहिँ उपभोग गर्न चाहेको त्यही हो त भन्दिनँ म, त्यस्तो देख्छु क्या सङ्केत चाहिँ। अनि यहाँ लाउने कि यहाँ लाउने होला, भित्ता यहाँ छ, भित्तामा लाउने होला नि त जाली त, कि बिचमा लाउँछौँ हामी जाली है? बिचमा त लाउँदैन। म त पहिल्यै भत्काउ भनेर डोजर पठाएको मैले, तर वडा अध्यक्षज्यू आफै यसो गरेर उभिनु भयो है। त्यस्तो पनि हुन्छ, बिचमा पाउँदैन, छेउमा लाउने हो। लाउँदाखेरि नगरको इन्जिनियरको सल्लाह लिएर लाउने हो, कमसेकम पनि वडाको इन्जिनियरको सल्लाह लिएर लाउने हो। उसको इन्जिनियर त मैले यहाँ हाजिर गराउँदैछु, उसको थाहा छैन भनेर लेखेको स्पष्टीकरण यहाँ मसँग छ, किन बिचमा लगाउनु दियो भनेर सोद्धाखेरि हामीलाई केही पनि थाहा छैन, लेखेको त यहाँ छ। ए त्यसो भनेर यहाँ मैले हाजिर गर्नु। अनि भोलि मैले पनि होइन, अब यहाँ हाम्रो अमिन, मैले अमिनलाई किन यहाँ बोलाएँ, मैले आफैले भन्दा हुन्थ्यो होला नि होइन, मेरो मनको गीत गाउँदा हुन्थ्यो होला। तर प्राविधिकलाई लिएर, इन्जिनियरलाई लिएर, कानुनी सल्लाहकारलाई लिएर होइन, आफूले नजानेको प्राविधिक विषयहरूमा त भन्ने हो नि त। अब उहाँ आफूलाई वडा अध्यक्षलाई मात्रै थाहा छ, त्यहाँ कसैलाई थाहा छैन। अनि उहाँहरूले अब मान्छेहरूलाई चाहिँ नि अब अनेक परीको भ्रम फैलाइराख्नु भएको छ, त्यसो नगरौँ भन्ने हो, अरू केही छ।
अब त्यो संरचना अब फेरि बन्छ कि के
संरचना त बन्छ, तर करेक्ट गरेर बन्छ।
होइन? गलत तरिकाले त बन्दैन क्या, होइन? जहाँबाट जस्तै नि यो नगरपालिकाको अगाडि आएर सङ्घीय सरकारले नै पर्खाल लगायो भने भत्काइदिन्छु, टेर्दिन्छु, भत्काइ नै दिन्छु, होइन? गलत कुरा जसले गरेको होस् त्यो, होइन? सानो मान्छेले गरेको कुरा पनि गलत कुरै हो, ठुलो मान्छेले गरेको कुरा चाहिँ सही, गलत कुरालाई पनि सही भन्नुपर्छ भन्ने छैन, होइन? त्यो खरेको बिचमा लागेको जालीलाई, होइन, लु नेपालैभरिको मान्छे आएर पनि यो चाहिँ सही हो भने म मान्नेवाला छैन। 3 करोड छ होइन, 3 करोडमा एकजना माइनस गर्नु त्यो म हो है, त्यो गलत हो भन्छु म। तथ्य त त्यही हो नि त, होइन र? तथ्यले मोड्न सकिन्छ र भनेको होइन। यो मोबाइल हो, यसलाई चाहिँ नि अब 1 लाखजना मान्छे आएर यो मोबाइल होइन बिस्कुट हो, तैँले खानै पर्छ, म यत्रो खान्छु म खाने खालको मान्छे होइन म चाहिँ, है, हुनेवाला छैन। त्यसले गर्दाखेरि जुन गलत कुरा छ यसलाई चाहिँ नि उछालेर कता कता के के होइन,
भिरै खसेर त्यहाँका जनताहरू तलैसम्म सोध्छ भन्ने पनि कतिपयको त्यो विश्लेषण त्यो खालको पनि देखिन्छ।
कहिले
जस्तो
भिरै खसेर जनताहरू सोर्छ अरे।
जस्तो त्यहाँनिर ग्याबिन नलाउँदा चाहिँ भिरै खसेर तलैसम्म आएर पहिरोले लग्यो भन्ने।
त्यसो भने चाहिँ अब वडाले त्यहाँनिर अब त्यो के अरे त्यहाँ सम्बन्धित वडाको एउटा जाली लाउन सक्दैन होइन, उसले लगाओस्। अब त्यो पनि गर्न सक्दैन भने त अब म यो पनि गर्न सक्दिनँ भनिदिनु पर्यो, होइन? करेक्ट ठाउँमा लाउनु पर्यो क्या, होइन र? त्यसो हो नि त। सबै कुराको एउटा ऊ हुन्छ क्या, होइन? अब कुर्सीमा म बस्ने, टेबलमा लेख्ने, यहाँ बसेर यहाँ मैले खुट्टा राखेर होइन भुइँमा लेख्नु थालेँ भने कस्तो देखिन्छ यहाँ? त्यो हो नि त नि। जाली त कहाँ सर्दु खोलाको बिचमा, खरे खोलाको बिचमा जाली लाउने हो त, होइन? छेउमा लाउने हो क्या जाली, छेउमा है, हेर्दा पनि राम्रो होस् न, होइन? अनि टेबलमा चाहिँ बसेर तपाईँको चाहिँ नि होइन, तल कुर्सीमा चाहिँ मैले लेख्नु थालेँ भने त पक्कै पनि राम्रो देखिँदैन, त्यस्तो देखियो हेर्दा पनि। अनि त्यसले गर्दाखेरि सबै कुरालाई मिचेर उहाँले गर्नुभएको कारणले गर्दाखेरि होइन, नगरको अधिकार प्रयोग गरेको मैले, नगरले मैले अझै हामीले त के गरेको छौँ काठमाडौँमा हेर्नु न, हामीले के गरेका छौँ, ए त्यत्रो घर भत्काइदिँदैछ, ताली आइरहेछ त त्यहाँ पनि। मैले चाहिँ नाथे खोलामा एउटा चाहिँ नि ग्याबिन जाली त्यो पनि बिचमा लगाएर यतापट्टि मान्छे ए मलाई उठीबास भयो भन्दै हल्ला गर्दै रुँदै कराउँदै आउने मान्छेलाई नभन्नु हो केही पनि है। ल त्यति भन्नु।
सर यही सन्दर्भमा नि जस्तो वडा अध्यक्षले कार्यपालिकामा यो विषय दुईचोटि होला सायद, दुई पटकै उठाउनु भएको थियो नि। अब मसँगको कुरोमा मेरो कर्मचारी यता तानिदिनु भयो, जनता चाहिँ अब टेम्पो फेरि भाडा तिरेर आउनु परिरहेछ, दुःख भइरहेछ भनेर कुरो उठाइरहेका थिए।
त्यस्तो दुःख भएको छैन, के दुःख भएको छ,
अब यो सन्दर्भमा उनीहरूलाई के यहीँ राखिराख्ने कि उता यसो फेरि फिर्ता काज फिर्ता गर्ने,
पठाइदिन्छु, तर उहाँ सच्चिनु पऱ्यो, त्यो काम पनि सच्याउनु पऱ्यो होइन। हामीले यहाँ राखेर के गर्ने, बस्ने ठाउँ पनि हुन्न होइन। तर कस्तो भने अब उहाँले सबैभन्दा पहिला चाहिँ लुकेर काम गर्नुभयो क्या, आफ्नो वडाको इन्जिनियर र अमिनलाई पनि थाहा नहुने गरी काम गर्नुभयो नि होइन। त्यो ठिक छ त?
त्यो त ठिक छैन।
ठिक छैन, सकेको होइन, त्यही ठिक छैन, त्यही ठिक।
त्यो नगरले लगाएको छ नि मेयर साहब, नगरले लगाएको तारजाली जुन अब नगरको बजेटबाट जुन काम भएको थियो त्यो भत्काएर तपाईँको प्रदेशको बजेटमा लाउँदाखेरि नगरले लगाएको बजेट त त्यो क्षति भयो नि त, त्यसको क्षतिपूर्ति चाहिँ नगर सरकारले लिन्छ कि लिँदैन त्यो विषयमा?
क्षति भयो। क्षतिपूर्तिको बारेमा यो कुरा पनि म उठान गर्छु होइन। यो कुरा भर्खर आउँदैछ, यतापट्टिको भत्काएर उता लगाएको रहेछ, त्यही ढुङ्गा लगाएको रहेछ होइन।
सबै भत्काएको छ नि त, डोजर लगाएको छ।
त्यहाँ त भ्रष्टाचार देखिन्छ नि त होइन। ढुङ्गा पनि किन्ने भनेर आएको हुन्छ कि, अनि त्यहीँको ढुङ्गा त्यो पनि उतापट्टिको जाली भत्काएर अझै लाउँदाखेरि त त्यो त पैसा बच्यो नि त। अनि हिजो यसो खाजा नास्ता भन्दै हुन्थ्यो एउटा छत्रे दाइले, टोपी लाउने दाइले, उहाँलाई मेरो माया सम्झना छ होइन, माया सम्झना छ है। सत्य तथ्य थाहा नभइकन बोल्नु हुँदैन क्या। अब त्यो ढुङ्गाको कुरा अब सूक्ष्म कुरा गर्दाखेरि त्यही देखियो नि त। अब जाली लाउँदाखेरि त जालीको मात्रै पैसा आउँदैन, ढुङ्गाको पनि इस्टिमेट आउँछ क्या। अनि त्यही भएर म चाहिँ हरेक कुरा इस्टिमेट हेर्न चाहन्छु, त्यही भएर मलाई मन पराउँदैन।
होइन? प्रदेशबाट पैसा ल्याउँछ अनि ढुङ्गा त्यही खोलाकै दिनु अरे, त्यहीँको दिनु अरे। अनि प्रदेशबाट पैसा चाहिँ के भनेर ल्याउँछ भन्दा ढुङ्गा पनि किन्ने भनेर ल्याउँछ। अनि त्यहीँको उठाउँदा त ढुङ्गाको पैसा त बच्यो, बचेको पैसा चाहिँ कता गयो? त्यो चिज हो।
त्यो जाली भत्काइसकेपछि स्थानीयको भनाइ चाहिँ के छ भने मेयर साहबको आफ्नै निजी पैसाले चाहिँ त्यो जाली फेरि लगाइदिनुपर्छ भन्ने खालको कुरा।
भन्दा त जे भन्दा पनि हुन्छ। म चाहिँ त्यस्तो भन्ने मान्छेहरूले
श्रमदान गर्न पनि पाइएन त्यहाँ, आफ्नै निजी लगानीले चाहिँ
ए त्यसो भन्नुहुन्छ अरे, ठिक छ, भन्दा त हुन्छ, भन्दा जे भन्दा पनि भयो नि,
प्रश्न।
त्यसो भनिराख्नु भएको छ।
होइन? जे भन्दा पनि हुन्छ, भन्दा जे भन्दा पनि हुन्छ भन्नेले चाहिँ, होइन? तर त्यो कतिको सार्थक भनाइ हो, कतिको प्र्याक्टिकल भनाइ हो भन्ने कुराहरू हो क्या, होइन? त्यो चिज हो। अब त्यहाँका स्थानीयहरूले तपाईँको चाहिँ नि स्थानीयहरूले चाहिँ विशेष गरी कुरा बुझ्नुपर्छ, होइन? सही कुरा गर्ने कि गलत कुरा गर्ने भन्ने हो। अब मलाई गलत काम गर, ठिक छ, यस्तो कुराहरूमा आवाजै नउठा भन्ने जनताको आदेश त होइन होला, होइन? जनताको आदेश त्यो त होइन होला, के हो त? हो त? बिचबिचमा भानुचोक पनि कसैले क्लेम गर्दै आयो भने छोड्दै भन्ने हो त जनताको आदेश? त्यसो भने एउटा कुरा होला, तर म छोड्नेवाला छैन। यस्तो कुराहरूमा चाहिँ जनताले मलाई प्रेसराइज नगरेको राम्रो है। ल, यहाँहरू सबैजनालाई समयको लागि धन्यवाद छ है। सत्य तथ्य सम्प्रेषण गरिदिनु होला, प्रसारण गरिदिनु होला है। नमस्कार।